नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग वार्तालाप गर्ने गर्छौँ। आजको वार्तालापको लागि हामीसँग हुनुहुन्छ साहित्यकार, पूर्व मन्त्री तथा नेकपा नेता प्रदिप नेपाल।
नेपाली आख्यान क्षेत्रका कुशल साधक प्रदिप नेपालको जन्म विक्रम सम्वत 2010मा भोजपुरको पाखरेमा भएको हो। प्रदिप नेपाल नेपाली साहित्यमा मात्र नभएर नेपाली राजनीतिको सिद्धहस्त नाम हो। साहित्य र राजनीतिमा उनको लामो यात्राको विशिष्ट पहिचान भेटिन्छ। उनी नेता वा मन्त्री मात्र नभएर एक कलमजीवी पनि हुन्। दलीय विकृति र विसङ्गतिलाई पनि सिर्जनामा ल्याएर आलोचनात्मक चेत पस्कने लेखनीले उनको उचाइ बढेको पाइन्छ। जेल, नेल र अनेक सङ्घर्ष भोगेर पनि राष्ट्र र जनताका हितमा साहित्य लेखिरहनु उनको विशेषता हो। मन्त्री हुँदा पनि नियमित स्तम्भ लेखनीलाई निरन्तरता दिने, मानवीय मूल्य र मान्यताको उच्च चिन्तन अनि पाठकसँगको नियमित सम्पर्क नटुटाउने उनको बानी स्मरणीय छ। सञ्जय थापाको नामले होस् वा प्रदिप नेपाल, साहित्यको विविध विधामा सिर्जना र विचारका दर्जनौं पुस्तककारका रूपमा उनलाई चिनिन्छ। कुनै पनि विषयमा स्पष्ट विचार दिने, सामाजिक विषयवस्तु र पर्यावरणीय परिस्थितिको आख्यानीकरण गर्दै समसामयिक यथार्थलाई कथामा सर्लक्क उतार्न सक्षम नेपालका आख्यानका पात्रहरू यही परिस्थितिका उपज हुन्छन्। तिनीहरूको अभिव्यक्ति पनि समाजकै लागि उपज हुन्छ। यिनका आख्यानका मुख्य चरित्रमा सामाजिक परिवर्तन एवं रूपान्तरणको चाहना अभिव्यक्त हुन्छ। उनका खुइते कडरिया, पूर्वतिर, देउमाईको किनारामा स्वप्निल सहर बर्बरिक, यात्रा, मुक्ति, कथाभित्रका नारी अनुहार, फेवाको सुस्केरा, बाघमारेको लालसलाम, मेपलको जंगल, परदेशमा देश, अनौठो प्रेमकथा लगायतका 52वटा पुस्तकहरू प्रकाशित भइसकेका छन्। नओइल्याउने फूल र देउमाईको किनारलाई चलचित्रको पर्दामा समेत उतारिएको छ। सहयोग कथा टेलिसिरियलमा उतारिएको छ भने बेचिएका चेलीहरू शीर्षकको कथा रेडियो नाटकमा रूपान्तरित भएको छ। उनले साहित्य सन्ध्या सम्मान, पूर्वाञ्चल प्रगतिशील उपन्यासकार सम्मान, गोपाल प्रसाद रिमाल सम्मान, उत्तम शान्ति पुरस्कार लगायतका थुप्रै मान सम्मान र पुरस्कार पाएका छन्।
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
आजकल के गर्दै हुनुहुन्छ?
आजभोलि म खास पढ्ने र लेख्ने काम गरिरहेको छु। लेख्ने त मेरो अब उहिलेदेखि हो, म नेता हुनुभन्दा अगाडि पनि लेख्थेँ, पछि पनि मन्त्री हुँदासम्म म लेखिरहन्थेँ। लेख्ने चाहिँ मेरो जहिलेसम्म चल्छ हात तहिलेसम्म लेखिरहन्छु। अहिले चाहिँ अलिक पृथक विषयमा म अध्ययन गर्दैछु, जो पहिले मैले गर्न पाइनँ उहिले गर्नुपर्ने। यो खास गरेर नेपालमा अथवा यो हिन्दू समाजमा चाहिँ यो वर्णाश्रम व्यवस्था कसले ल्यायो र यो एउटा हिन्दीमा उखान छ कि शूद्र र नारी ताडनाकै अधिकारी, हैन? शूद्र र नारीलाई एउटै राखेर तिनीहरूलाई चाहिँ ताडना गर्नुपर्छ, हिर्काउनुपर्छ मात्रै छ नि त। त्यो कसले भन्यो, कहाँबाट आयो भन्ने अब अध्ययनमा म लागेको छु।
साहित्यको क्षेत्रमा यहाँले विशेष योगदान दिनुभएको छ। यहाँले विभिन्न खाले पुस्तकहरू पनि प्रकाशित गरिसक्नु भएको छ। विशेष गरी यहाँलाई लेख्नको लागि केले प्रेरित गर्छ?
सामान्यतः मेरो परिवार चाहिँ साहित्यकारको परिवार हो। मेरो हजुरबा, अब मेरो दाईहरू सबै लेख्ने, अनि हाम्रो घरमा चाहिँ लेख्ने कुरा नराम्रो मानिँदैन थियो, लेख्ने कुरा राम्रै मानिन्थ्यो।
हजुर,
त्यो प्रेरणा मेरो एउटा गुरु हुनुहुन्छ परशु प्रधान, उहाँ नाम चलेको साहित्यकार हो। उहाँले मलाई जुन लेख लेख भन्ने, लेख केटा लेख लेख, उहाँ हाम्रो प्रधान अध्यापक हुनुहुन्थ्यो। अनि त्यो सबै वातावरण मिलेर म सानैदेखि 9-10 वर्षको उमेरदेखि नै लेख्थेँ।
साहित्य र राजनीतिको सम्बन्ध कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
यो मलाई लागेको भन्दा पनि अब राजनीति भनेको नागरिक दायित्व हो। तपाईँ भोट मात्रै हाल्नुहुन्छ भने पनि हाल्नुपर्छ, बहिष्कार गर्नुहुन्छ भने तपाईँले मेरो मतप्रति विश्वास छैन भन्नुपर्छ। जे भए पनि त्यो एउटा नागरिक दायित्व हो।
साहित्य भनेको चाहिँ तपाईँको सो हो। त्यसैले राजनीतिभन्दा तपाईँको नजिक साहित्य हुन्छ। साहित्य त तपाईँ आफै हो, यो राजनीति भनेको चाहिँ दायित्व हो, अरू कतैबाट आएको दायित्व हो। त्यसैले म चाहिँ जहिलेसुकै पनि साहित्यलाई माथि राख्छु।
यहाँको अहिलेसम्म कुन कुन विधामा कति पुस्तकहरू प्रकाशित भएका छन्?
त्यो चाहिँ कण्ठ छैन, तर पनि उपन्यासहरू 23, 3, 26 उपन्यास लेखाएको छु सानो ठुला गरी। 12वटा 13वटा कथा सङ्ग्रह छन्, त्यसपछि 11वटा नियात्रा सङ्ग्रहहरू छन्, अनि अरू फाटफुट के के छन्। जम्मा कुल चाहिँ 51 या 52 पुग्छ।
आजका पाठकहरूले कस्तो किसिमको साहित्य अपेक्षा गरिरहेका छन् जस्तो लाग्छ यहाँलाई?
उनीहरूले के खोजेका छन् भन्दा पनि मैले के दिनुपर्छ भन्ने।
के दिनुपर्छ?
मेरो कुनै पनि साहित्य कृतिहरूलाई राजनीति धेर हो भनेका छैनन् मान्छेले।
हजुर
तर म चाहिँ जीवन उपयोगी के, जस्तो अहिले हामीले जुन भोगिरहेछौँ यो के भन्छ संहिता भनेको चाहिँ पुँजीवादको पनि एकदम माथिल्लो रूप हो, त्यहीँबाट समाजवाद जान्छ। अब मान्छेको दिमाग चाहिँ सामन्ती छ। तपाईँहरूले झन् महिला यो लिङ्गीय जातीय भेद त साह्रै ठुलो छ नि नेपालमा।
हजुर।
त्यसै हुनाले अहिले म त्यसलाई चिर्ने गरी लेखिरहेको छु।
नेपाली साहित्यको बजार र पाठकको अवस्थाबारेमा यहाँलाई केही थाहा छ?
त्यो त लेख्नेलाई थाहा नहुने कुरो होइन नि। नेपालको साहित्यिक बजार कमजोर छ, सरकारबाट तिरस्कृत छ। किनभने तपाईँले साहित्यलाई साहित्य संस्कृतिको उत्थान गर्नुहुन्छ भने सरकारको पहिलो भूमिका हुन्छ तिनीहरूलाई प्रेरित गरोस्। त्यसै हुनाले हाम्रो त्यति राम्रो, म सुन्छु कहिले 50,000 छापियो, 60,000 छापियो, त्यही खोज्छु, किताब पाउँदिनँ म। यहाँ त 1,000 छापेर छ्यासछ्यासै हुन्छ नि त। त्यसैले मेरो आकलन चाहिँ त्यही 1000-1500 होला। किन मेरो साझाले तेस्रो संस्करण पनि निकाल्यो। अरू अब प्राइभेट भन्दा पनि साझा त उसको त आधिकारिक हुने पनि, त्यसले 3-4 वटा किताब मेरो चाहिँ तेस्रो संस्करण निकालेको। तर मेरो निकाल्यो भन्दा 4,000 पाठक हुँदो रहेछन् भन्नु भएन, 1000-1500 चाहिँ छन् पक्कै पनि।
नेपालमा लोकतन्त्रले स्थायित्व पाउन नसक्नु कसको दोष देख्नुहुन्छ यहाँ?
चिन्तनको दोष। जस्तो मैले तपाईँलाई भने नि, जुनसुकै प्रणाली आओस् पहिले तपाईँको दिमागमा ठिक फिट हुनुपर्छ कि यो प्रणाली आयो मैले यहाँ बस्नुपर्छ। अब प्रणाली चाहिँ तपाईँ सङ्घीयता भनेर त तल समुदायको शासन हो नि त। सबभन्दा ठुलो भनेको मेरो ओडा हो, जहाँ म बस्छु त्यो मेरो अगुवा मेरो साथी सबै ओडा हो नि त।
हजुर
त्यो चाहिँ नेताहरूले दिन मानिरहेका छैनन्। लोकतन्त्रमा पनि त्यही भएको, लोकतन्त्र दिएनन् पार्टीहरूले, आफूलाई लागुन्जेल चलाए अनि आफ्नै मातहतलाई पनि त्यो दिएनन् होइन। अब अहिले प्रणालीमा हामी त्योभन्दा धेरै माथि गइसक्यौँ, धेरै कहाँ कहाँ माथि गइयो।
हजुर,
त्यो उहाँहरूको चेतना चाहिँ त्यही छ।
त्यही नै छ।
त्यसले खतरा म के देख्दैछु भने म लेख्दै पनि छु, खतरा के देख्छु भने यो कुनै दिन पनि गर्लममा ढल्न सक्छ। किनभने तल तपाईँले सचेत बनाउनु हो, यो गाउँपालिका नगरपालिका र सम्पूर्ण अधिकार दिएर भने यो ढल्दैन।
हाम्रो नेपालीलाई एउटा सुटेबल हुने, नेपालीलाई चाहिँ एउटा सबैलाई हुने खालको चाहिँ कस्तो हुनुपर्ने हो त हाम्रो नेपालमा स्थिति?
नेपालमा चाहिँ जस्तो यहाँ म बस्छु होइन, कागेश्वरी मनोहरा यो मेरो काम अफिस पनि छ, म बस्नु पनि बस्छु। म जहिले पनि उहाँहरूलाई भन्छु कि तपाईँहरू माथि नहेर्नुहोस्, तपाईँहरूको मान्छेले जनताले तपाईँ अफिसमा आएर जे भनेको छ त्यो गर्नुहोस्। म उहाँहरूलाई भन्छु, कार्यकर्ता हो तर म आफै पनि उहाँहरू प्रमुख अतिथि भएको ठाउँमा म सामान्य अतिथि मात्रै भयो भने बस्छु। मैले उहाँहरूलाई सम्मान गरेन, उहाँहरूले त्यो चाहिँ जिम्मेवारी बोध गर्नुहुन्छ। न जहिले पनि उहाँ त प्रदीप त हाम्रो नेता हो, उहाँ कहाँ उहाँ भनेर उहाँहरूलाई त्यो जिम्मेदारी बोधै हुँदैन। म चाहिँ त्यसरी प्रेरित गर्छु। अब अरू सबै साथीहरू चाहिँ गर्नुहुन्न।
नेपाली साहित्यको विकास गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हामीले सबभन्दा पहिले हाम्रो इतिहास संस्कृति चाहिँ बुझ्नुपर्छ। मैले एउटा शब्दको लागि भएको थियो भने कति खोजेँ भने नि त्यो सबाल्टर्न भन्ने, ए बाबा यो कस्तो मैले कहीँ नसुनेको शब्द, सबाल्टर्न सबाल्टर्न भन्छन्, भरे त्यो त सीमान्तकृत पो रहेछ त। इटालीको भाषा चाहिँ सबाल्टर्न भन्ने हो।
हजुर।
त्यस्ता त्यस्ता मान्छेले चाहिँ बिगार्छन्।
साहित्यको विकासकै कुरा गर्दा राज्यको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ?
होइन, राज्यले साहित्य र संस्कृति दुइटैलाई जोड्छु म, दुइटैलाई प्रमोट गर्नुपर्छ, आफैले के माने प्रोत्साहित गर्नुपर्छ, प्रबन्धन गर्नुपर्छ, त्यस्ता मान्छेहरूलाई सम्मान गर्नुपर्छ।
यहाँको सिर्जना गर्ने खास समय छ कि?
मेरो बिहान हो, बिहान 8-9 बजीसम्म चाहिँ म फोन पनि अफ गरेर लेख्छु।
प्रज्ञा प्रतिष्ठानको गतिविधिलाई यहाँले कसरी हेरिरहनु भएको छ?
अब अहिले मान्छेका अलग अलग धारणा छन्, कस्तो बन्नुपर्छ के। मैले अहिले जुन काम भइरहेछ अघिल्लो यसमा त्यो काममा निरन्तरता देखाएको छु एउटा। पहिले जति योभन्दा अघिल्लो प्रज्ञा प्रतिष्ठानले जति काम गरिरहेको छ त्यसलाई अहिले यसले बोकिरहेको छ। यस्तै अघिल्लोलाई पछिल्लोलाई बोक्ने हो भनेदेखि त्यो कुनै पनि संस्था राम्रो हुन्छ।
अहिले लोकतन्त्र र गणतन्त्र भनिन्छ, यो बेलामा पनि साहित्यलाई चाहिँ उपेक्षित गरेको पाइन्छ।
होइन हो, तपाईँ ठिक भन्नु, तपाईँ आफै साहित्यकार भइहाल्छ नि, त्यस्तो थाहा हुन्छ नि, आफूलाई लाग्छ नि।
उपेक्षित गरेको पाइन्छ भने साहित्यको विकास गर्नको लागि चाहिँ कस्तो तन्त्र आउनु पर्ला त?
होइन, तन्त्र त यही तन्त्र हो। मान्छेलाई जस्तो एकजना मन्त्रीले मलाई के भन्नु, हामी दुइटै मन्त्री थियौँ, अन्त ज्ञान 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 यति कुरोलाई किन यत्रो पार्नुहुन्छ अरे। म कथा, मेरो कथा पढेको छैन, जम्मा 4 लाइनमा सकिन्छ यो त। अब त्यस्ता मन्त्रीले म के भन्नु, एउटा कथा 4 लाइनमा कहीँ सकिन्छ? सकिँदैन नि। त्यस्तोहरूको सङ्ख्या ठुलो छ नेपालमा।
साहित्य बिनाको जीवन कस्तो हुन्छ होला?
म त कल्पना गर्न सक्दिनँ, म सायद म मर्छु होला।
नेपाली साहित्यको कमजोर पक्षहरू के के छन्, यसलाई सुधार गर्न के गर्नु पर्ला?
एउटै राजनीतिक गुटबन्दीको एउटा शिकार भएको छ साहित्य पनि। दोस्रो, मान्छेहरू के गहिराइमा जाँदै जाँदैनन् कुनै विषयमा।
यहाँलाई जीवनमा आलोचना, सिर्जना, मृत्यु, यौवन, युवती, धन र मदिरामध्ये कुन कुराको चाहिँ धेरै डर लाग्छ?
मलाई सिर्जना मात्रै हो, सिर्जना रहित मान्छे बाँच्नु बेकार छ भन्छु, तर त्यसरी भन्नु भएन, किन सिर्जना रहित पनि मान्छे बाँचिरहेका छन्। मलाई त्यस्तो लाग्छ।
यहाँले धेरै जसो नियात्रा, कथा, उपन्यासहरू लेख्नुभएको छ, कविताहरू केही लेख्नुभएको छ यहाँले?
कविताहरू पनि मेरो थालनी कविताबाट हो।
यहाँले आफ्नो जीवनलाई, जीवनको यो मोडसम्म आइपुग्दाखेरि आफ्नो जीवनलाई फर्केर हेर्दा कतिको सन्तुष्ट महसुस गर्नुहुन्छ?
म अहिले एकदम सन्तुष्ट छु, थिएँ। कमसेकम यो अहिले नयाँ किताब लेख्ने सामग्री भेला गरुन्जेल चाहिँ सक्यो मेरो, अब मजा लाग्यो, आनन्द लगाएर बस्ने हो, रिटायर लाइफ बिताउने हो भन्थेँ म। त्यो पढ्दै गएपछि त मेरो दायित्व सकिएर रहन्छ भन्ने लाग्यो।
यहाँको विचारमा कला, साहित्य र जीवन के हो?
त्यो तपाईँले एकै ठाउँ राख्नुपर्छ, त्यसमा एउटा संस्कृति भन्ने पनि थप्नुपर्छ कि। त्यो चारवटा एकै ठाउँ राख्नु भने तपाईँको जिन्दगी सबभन्दा उन्नत हुन्छ।
यहाँले हाम्रा नयाँ पुस्ताका भाइ बहिनीहरूलाई, अब आउने नयाँ पिँढीहरूलाई, साहित्य लेख्न चाहनेहरूलाई कस्तो किसिमको सन्देश दिन चाहनुहुन्छ?
मलाई कस्तो लाग्छ भने अहिले हामी पछाडिको पुस्ता पनि त्यति अलिक जीवनवादी छैन, अलि हाइफाई गर्ने, त्यो सबाल्टर्नबाट धेरैले सिकेका छन् कि त्यस्तो हुनु हुँदैन। हाम्रो नेपाल कतिले भन्छ नेपाली साहित्य विश्व स्तरमा छैन, त्यो को हो भन्ने, त्यो विश्व स्तरको सर्टिफिकेट दिने को हो? त्यो त कोही पनि छैन। हाम्रो नेपाली साहित्यले नेपाली समाजलाई जुरुक्क उचालेको छ, त्यही नै हो विश्व साहित्य हाम्रो लागि। त्यसै हुनाले आफ्नो गाउँको पीडालाई आफूले देखेको, जस्तो यो जुन भुइँचालो, भुइँचालोपछि धेरै सिर्जना भयो, त्यो राम्रो हो। भने पीडालाई मान्छेले
अभिव्यक्त गर्ने साहित्यको माध्यमबाट हाम्रो नेपाली साहित्यलाई, हाम्रो नेपाली संस्कृतिलाई विश्वव्यापीकरण गर्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
अब यो त कस्तो हुन्छ भने हाम्रो संस्कृति भनेपछि उताका छक्क पर्छौँ पश्चिमकाहरू, हामीलाई थाहै छैन। हामीलाई लाखे नाच के हो न के हो, लाखे नाच देखेको थियो नि क्या सानैदेखि भने जस्तो नि। अब मैले धेरै पहिले एकपल्ट काठमाडौँ सांस्कृतिक राजधानी बनाऊ, चितवन र नवलपुरलाई मिलाएर यो प्रशासकीय राजधानी बनाऊ।
यो इन्डियन रहेछ यो भनेर सिधै भने। अब अहिले सबै बिग्रिसकेपछि ए लु खत्तम लु खत्तम। त्यो यहाँ पशुपतिको जुन छ नि बाटो बिचको, त्यो चाहिँ भत्काइयो। म शिक्षा मन्त्री, त्यो बाटो कसले भत्काएको भनेर कसले कसले थाहा छैन। मैले त्यहाँ सोधेँ पशुपतिमा, यो चाहिँ पर्यटन मन्त्रीजीले आदेश दिएर भत्काएको भने। अनि त्यसपछि त्यही भन्ने मैले, म होइन पर्यटन मन्त्री, तँ त अलिक लिटरेरी कोर्सको मान्छे होस् नि भने, म त्यो त हुँ, लेखक, म बेसिकली लेखकै हुँ भने। त्यसो तैँले विरोध गर्नु पर्दैन। त्यो बाटोले गर्दा पशुपति चाहिँ अब यो विश्व सम्पदाबाट हट्छ।
हाम्रो नेपालमा लेखिएका उत्कृष्ट साहित्यहरूलाई अङ्ग्रेजी अनुवाद गर्दाखेरि यसलाई विश्वव्यापीकरण गर्नको लागि थोरै सहयोग पुग्थ्यो नि, होइन?
सहयोग पुग्छ, तर कस्तो हुन्छ भन्नुहुन्छ भने अब यो अल्प विद्या भयङ्करी भन्छन् नि, अनि अनुवाद साहित्य पढेकै मान्छे चाहिन्छ क्या त्यो गर्न चाहिँ।
हजुर हजुर
हामी त मैले एकजना चिनेकै छैन, एकजना गोविन्दराज भट्टराई, उहाँ चाहिँ लिङ्ग्विस्टिकमै गर्नुभयो उहाँले, अरू त छैन।
हजुर हजुर
अङ्ग्रेजीमा अनुवाद गर्ने आउँछन् धेरै, तर त्यो पढ्दा पढ्दा आफ्नो किटिक्क ढुङ्गा लागे जस्तो हुन्छ।
हजुर हो, त्यो चाहिँ हुबहु ट्रान्सलेट हुँदैन भन्नुभएको यहाँले।
होइन, यहाँ म तैँले भात खाइस् भन्यो भने त्यसलाई अङ्ग्रेजीमा के भन्ने, यु हो त भन्नु पऱ्यो नि। उसले तँको अर्थै पाउँदैन कि, त्यस्तो खालको समस्या धेरै देखेँ।
हामी कार्यक्रमको अन्त अन्ततिर छौँ। कार्यक्रम स्रष्टा र साहित्य हेरेर बस्नुहुने हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म त भन्छु पहिले नेपाली संस्कृतिलाई मान्नुहोस्, पुनर्जागृति गर्नुहोस्। हाम्रो देश, यो नेपाल भन्ने देशको 6000 वर्षको इतिहास छ। अब हाम्रा लागि हामीभन्दा धेरै पछि हुन् तलतिरका, उता दक्षिण भारतका चाहिँ हामीसँगैका हुन्। अब यो सिन्धु घाटीको सभ्यता पनि हामी पछिको हो। हामी 6000 वर्षमा छौँ, त्यो 3700 वर्ष पुरानो हो। त्यसै हुनाले एउटा त्यो बुझौँ। अनि पहिलेको देवलोक भनेको हाम्रै हो, जहाँ पुराणहरू चर्चा गरिन्छ त्यो हाम्रै हो। विश्वामित्र, यो याज्ञवल्क्य, विदग्ध, गार्गी, त्यसै घोषा, यी सबै हाम्रै हुन्। सन्तोषी माई चाहिँ उतैकै हुन्, तर बाँकी महिलाहरू हाम्रै हुन्। यो चिजहरू पढ्नु पऱ्यो कि हामी किन पहिले एकदम वैभवशाली थियौँ त भन्दा यस्तो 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 रहेछ र वैभवशाली भयौँ भन्ने बुझ्नु पऱ्यो नि। र नेपाल सरकारको पाठ्यक्रम हुन त म आफै शिक्षा मन्त्री भएर आएँ, म त्यसरी एकदम प्राविधिक शिक्षामा लागेँ। नेपाल सरकारको शिक्षा मन्त्रालय पनि नेपालको गौरव बढाउने खालको पुरानो पुरानो त्यो राजा पृथ्वीनारायण शाहको एकीकरणपछि नेपाल, त्यतिखेर नेपालमा भएका सबै आदिवासी भए, त्यस्तो हुन्छ है। त्योभन्दा अगाडि के थियो? त्यसै हुनाले यो अल्प ज्ञान चाहिँ हामीले खुब बाँडेका छौँ। त्यसलाई रोकेर सानैदेखि, सानै पहिले गुरुकुल शिक्षा भनिँदो रहेछ, अहिले त थाहा छैन, त्यो मलाई पनि पढिनँ है। गुरुकुल शिक्षामा जे भन्छ शून्यदेखि, शून्य शून्य भनेको क्या हो? शून्य बिना संसार चल्दो रहेछ। त्यो शून्य के हो र थाल्ने हो भने हाम्रो चाहिँ आगामी पुस्ता निकै राम्रो हुन्छ।
यहाँको अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
नमस्कार।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।